राम सर, आराम हुनुहुन्छ?
आराम छु सर।
के छ सर आजकल माहौल, के गर्दै हुनुहुन्छ?
सर अहिले बेला कस्तो छ तपाईँलाई थाहा छ नि। अहिले त देशैभरि जहाँ गए पनि चुनावकै चर्चा छ। अब तपाईँले गर्दिनँ भने पनि त्यो चुनावकै कुरो हुन्छ अहिले देशैभरि।
तर सिजन फेरि नयाँ सिजन आउन लाग्यो। पर्यटन, तपाईँ पर्यटन व्यवसायी, यत्रो लामो अनुभव छ, तपाईँ अनि व्यवसाय छोडेर कहाँ चुनावको चर्चा गरेर यो वर्ष पर्यटक चाहिँ कति ल्याउने हो के सर तपाईँले?
यस्तो सर, तर व्यवसाय त गर्दै आएको छ, गरिरहन्छ, नमरुन्जेलसम्म व्यवसाय नछोड्नुन्जेलसम्म गरिरहन्छ। चुनाव आएको बेलामा बेमौकामा हिरा फोर्ने भन्ने उखान छ नि तपाईँलाई। अब यो बेलामा कुन बेलामा के गर्ने हो? अब यो 10 दिन 2 हप्ता बाँकी छ, यो बेलामा त समय सान्दर्भिक कुरा गर्नु पऱ्यो नि। चुनाव त काम गर्ने गरिरहन्, आफ्नो तरिकाले चलिरह, तर हामी जस्तो व्यवसायीले पनि राजनीतिमा लाग्न पर्यो, कलाकारले नि लाग्न पर्यो, विद्यार्थीले नि लाग्न पर्यो, काम गर्ने नि लाग्न पर्यो, सबैले गर्नु पर्यो। व्यवसायीले चाहिँ छोडिदिएपछि त अनि त्यसपछि कहाँ व्यवसायीले त अलिक बुझ्छ नि, बुझ्ने मान्छेले चाहिँ राजनीतिमा चाहिँ कुरै नगर्ने, राजनीति लाग्यो नलाग्ने, भोटै नहाल्ने हो भने त अनि त्यसपछि राम्रो परिणाम कहाँ आउँछ र? काम गर्नेलाई मात्रै त त्यो उनीहरूको पनि दिमागले, उनीहरूको पनि विवेकले पुग्दैन नि त। राम्रो मान्छे छान्नलाई, देशलाई चाहिएको पार्टीलाई चाहिँ जिताउनलाई सबै क्षेत्रका मान्छेहरू यो चुनावमा होमिनुपर्छ, चुनावमा लाग्नुपर्छ, चुनावमा प्रचार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसो भनिरहँदा तपाईँ आम व्यवसायीको नजरमा एउटा सफल पर्यटन व्यवसायी, सबैको साझा मान्छे, तपाईँले अहिले भन्न खोज्नु भएको चाहिँ चुनावमा लाग्नुपर्छ, कोतिर लाग्ने त? पुराना पनि हामी सुध्रेर आयौँ भन्ने छ, पुराना केही दलहरूलाई सिंहदरबार जलाउनेहरूलाई मत होइन, बचाउनेहरूको लागि हो भनेको छ। जो एउटा पार्टी छ जसले अहिले एउटा बाढी ल्याउला जस्तो सबैतिर राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल छ, उनीहरूलाई चाहिँ सिंहदरबार जलाउने, न्यायालय जलाउने, आतङ्ककारीसम्म भन्न भ्याएका छन्। अब कता लाग्ने त जनताहरू?
अब तपाईँलाई हुने बिरुवाको चिल्लो पात भने जस्तै यो 30 वर्ष 35 वर्षसम्म राजगाज गरेका पार्टीहरूले देशलाई कहाँ पुर्याए? देशलाई विश्वको सबभन्दा गरिब मुलुकमा गरिब मुलुकमा होमिए भएको सन्तति, हाम्रा सन्ततिहरूलाई सबै देशमा जानुपर्ने बाध्यता बनाए। देशमा बेरोजगारी, विसङ्गति, विकृति, रोग त्यो पैदा भयो। सबभन्दा कुरो के भन्दाखेरि एक आपसमा मिलाएर यो देशलाई चाहिँ बस्न योग्य बनाउन सफल भएनन्। अनि त्यसकै पछि लाग्ने त हुने भए त भइहाल्थ्यो नि। सुध्रेर आउने भए योभन्दा पहिला सुध्रिन्थे, चुनावको बेलामा सुध्रेर हामी सुध्र्यौँ भनेर हुन्छ। परिणामले देखाइसक्यो, नेपालमा बेरोजगारी नभएर सबै हाम्रो पुस्ता विदेश जानुपर्ने बाध्यता कसले, यो बाध्यता कसले गर्दाखेरि यही पुराना पार्टीहरूले 30 वर्षसम्म राज्य सञ्चालन गरेको हुनाले यिनीहरूकै नीतिको कारणले हाम्रा सन्तति सबै बाहिर जानु पर्यो। हामी गरिबी भयौँ, हामी रोगी बन्यौँ, हाम्रो अशिक्षा शिक्षा नीति राम्रो भएन। त्यस कारणले गर्दाखेरि यसकै लागि लड्नको लागि, यसको विपक्षमा, यसको लागि।
तपाईँले यसो भनिरहँदा राम सर, जस्तो नयाँ आएको जुन रासपा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, यसको नीति साँच्चै देशको नेपालको माटो सुहाउँदो बनेको छ? तपाईँ सबै पढेर बुझेर लाग्नु भयो नि तपाईँ, किनभने आजभन्दा अगाडि कुनै पार्टीमा त्यसै देखिन्न थियो। आज आएर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ भनेर तपाईँका सोसल मिडियाहरू हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अरूका कुनै पनि केही गतिविधि देखिँदैन। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूसँग गएर टिकटक बनाउँदै हुनुहुन्थ्यो।
सर, मैले के देखेँ भने मैले व्यवसाय गर्दा गर्दाखेरि म सक्षम भएँ, तर म सक्षम बनेर त मात्रै त हुँदो रहेनछ त। देशलाई सक्षम बनायो भने बनाएपछि मात्रै सबै सक्षम हुँदो रहेछ। देशलाई सक्षम बनाउनलाई चाहिँ त राजनीतिक असल नीति नै हुनुपर्दछ। यो यो नीतिगत गतिलो नभएको नै हुनाले यो देशको परिणाम यो भएको हो। विदेशमा बसेका साथीहरूले विदेशमा कस्तो किसिमले चलेको छ, विदेशमा नेपाली मान्छे विदेश कसरी सञ्चालन भएको छ, नीति सही नीति व्यवस्थित एउटा उमा चलेको कारणले गर्दा नि त्यो देखेर नै अब नेपालमा चाहिँ हामीले नै बनाउनुपर्छ, यही संसारमा बाहिर भएको जस्तै गरी नेपालमा पनि बनाउन सकिन्छ भनेर आएर उनीहरूले सञ्चालन गरेको, उनीहरूले सुरुवात गरेको पार्टीले नयाँ पुस्ताहरूले, नयाँ भिजन भएका मान्छेहरूले यो पार्टी रासोपा बनाएको हुनाले मलाई पनि के लाग्यो भने अब त हो, जहाँ उनीहरूले देखे, काम गरे, देखे र यस्तै बनाउनुपर्छ भनेर आएको हुनाले अब बनाउँछन् यिनीहरूलाई भनेर मलाई विश्वास लागेर अब म मात्रै बन्ने होइन, देश बनाउनलाई यही पार्टीलाई समात्नुपर्छ, यही युवाहरूले लिड गरेको पार्टीमा चाहिँ लाग्नुपर्छ भनेर लागेको।
भनेको तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र तपाईँ त कुनै समय अमेरिकामा सँगै एउटै उसमा पनि काम गर्नुभयो होइन?
एकदम हो, हो,
भनेपछि बाहिरबाट आएर नयाँ नेपालको भिजन देखेर आएको पार्टी, यसलाई नै सहयोग गर्नुपर्छ, यही नै हुनुपर्छ, त्यसरी नै लाग्नु भयो त?
त्यही नै हो। हामी किन रासोपामा पहिला सुरुवात गर्ने, सुरुवातमा रासोपामा धेरै साथीहरू पहिलादेखि नै, अहिले पनि विदेशमा बसेर आउने साथीहरू त सबै रासोपामा छन् हेर्नुहोस्, किनभने उनीहरूले देखेका छन्, उनीहरूले भिजन देखेको छन्। अब बनाउने भनेको पुरानोहरूले आफ्नो सोच बदल्दैनन्, जहिले पनि मै खाम मै बसौँ, मेरै ठाउँ हो, मरुन्जेलसम्म मैले गर्नु भन्छन्। विदेशमा अब उनीहरूले चाहिँ के भन्दाखेरि यो यिनीहरूको पार्टीमा बसेर यिनीहरूलाई उ गर्नुभन्दा हामीले नयाँ सोच नयाँ धारणा बनाउनुपर्छ, देशलाई सुहाउँदो, देशको परिस्थिति अनुसार हावापानी माटो र संस्कार संस्कृति अनुसार सुहाउँदो नीति निर्माण गरेर देशलाई नयाँ भिजन बनाउनुपर्छ भनेर त्यहाँ बसेका साथीहरूले नेपालमा आएर पार्टी सञ्चालन गरे, राजनीतिमा लाए। अनि मलाई पनि हो यही पार्टीमा लाग्नुपर्छ, मलाई थाहा छ नि त रवि लामिछाने सही काम गर्दाखेरि देखिरहेका थिएँ नि त, उहाँको ऊर्जा, उहाँको काम गराइ तरिका, उहाँले चाहिँ मान्छेलाई सबैलाई समेट्न सक्ने क्षमता त्यो देखेको थिएँ। यस्ता मान्छे चाहिँ राजनीतिमा छिर्यो भने अब चाहिँ देश जसरी उहाँले काममा देखाउनु भएको थियो त्यस्तै राजनीतिमा पनि बनाउनुहुन्छ भनेर नै मलाई उहाँदेखि पूर्ण विश्वास लागेर अनि उहाँका फेरि पछि लाग्ने फलोवर, उहाँका पछि सपोर्ट गर्ने साथीहरू पनि विदेशै बसेर आएको, डिपी अर्याल, सुवर्ण के अरे यो स्वर्णिम वाग्ले, धेरै साथीहरू।
स्वर्णिम वाग्ले।
अनि त्यो अब देश बनाउने हो भने यिनीहरूले नै बनाउँछन्, त्यस कारण यिनीहरूकै भिजन अनुसार यिनीहरूलाई नै सपोर्ट गर्नुपर्छ, यही पार्टीमा लाग्नुपर्छ भनेर म पनि
तर यसो भनिरहँदा लु भदौ 23 र 24लाई सम्झेर हेर्ने हो भने त्यसपछि सुध्रिएको एक नम्बर पार्टी त नेपाली काङ्ग्रेस हो नि होइन? विशेष महाधिवेशनमा गगन विश्वप्रकाश लगायतका टिमले जुन साहस गरे नि, नयाँ पार्टी भन्ने सबै चेन्ज भएर आएका त गगन विश्वप्रकाश जस्ता हुन् नि त।
तपाईँले त मैले भनिहालेँ सर, यिनीहरू त पहिला थिएनन्, 30 वर्षदेखि 35 वर्ष त्यही पार्टीमा छ।
कहाँ उनीहरू त नेतृत्वमा थिएनन् नि त सर।
पार्टीका महामन्त्री भएको, स्वास्थ्य मन्त्री बनेको, पटक पटक मन्त्रालयमा गएको, अनि त्यसपछि तिनीहरू उमा नेतृत्वमा थिए भन्न मिल्छ? यिनीहरूले त बसिरहेका, खाइरहेका, गएर लुटिरहेका, अहिले आएर के भन्दाखेरि अब के लाने त, हामी नयाँ आयौँ भने के नयाँ हो? उनीहरू नयाँ हुन्। देशमा 30औँ वर्षदेखि राजनीतिमा छिरेका मान्छेहरू तिनीहरू के चाहिँ गरे?
हेर्नुहोस्, उनीहरू काङ्ग्रेसको अहिले प्रष्ट नीतिमा के भनेको छ भने सर, कुनै पनि पदमा दुईचोटि भन्दा तिनचोटि सभासद उठ्न नपाउने, कुनै पनि पदमा प्रधानमन्त्री दुईचोटिदेखि तिनचोटि हुन नपाउने। यो जस्तो अहिलेको समय सापेक्षमा तपाईँले भने जस्तो हामी जन्मिँदा नि जो व्यक्ति प्रधानमन्त्री थियो आज नि उसकै नाम सुन्न पर्ने होइन भनेको काङ्ग्रेसले त त्यसलाई त आफूले त आमूल परिवर्तनै गरेको हो नि, पार्टीभित्र त एक खालको विद्रोह गरे हो नि, यो कुरा त स्वीकार्नु पर्ला है सर।
अब तपाईँ कसरी स्वीकार्नुहुन्छ? 2 4देखि प्रधानमन्त्री आएको यो कस्तो व्यवस्था छ नेपालमा? प्रधानमन्त्री भइन्छ, 3 महिनापछि 6 महिनापछि 3 महिनापछि निकालिदिन्छ, अनि अर्को 3 महिनापछि फेरि अरू फेरि मिलमत हुन्छ। 6 महिना प्रधानमन्त्री भएर के गर्ने? त्यो गर्ने हो भने 5 वर्षसम्म भएको एकचोटि भएको प्रधानमन्त्री 5 वर्षसम्म सञ्चालन गर्नुपर्छ, कार्यकारी हुनुपर्छ भन्ने किन ल्याउन सके प्रधानमन्त्री काङ्ग्रेसले? त्यस कारणले गर्दाखेरि
यो त नेपालको जुन संसदीय प्रणाली छ, सबै बहुमत हुनपर्ने, बहुमतले मात्रै पार्टी सञ्चालन गर्न पाउने जुन हाम्रो संसदीय अभ्यास छन्, त्यो पनि त एउटा यो स्टेबल जुन स्थायी सरकार नहुनुमा त हाम्रो संविधान पनि दोषी होला नि त।
हो, संविधान दोषी छ। सबै पार्टीहरूलाई मिलाएर हामी यो संशोधन गरौँ, यसमा संशोधन गर्छौँ भनेर भन्न किन नसके? खै भनेन, त्यसमा आउँदै छैन। ठिक छ, हामी सबै तपाईँको विचारलाई पनि हामी समय गर्छौँ, तपाईँको लागि समय गर्छौँ, सबैले गर्नुपर्छ। यो चाहिँ गल्ती छ है, यही कारणले चाहिँ हामी हाम्रो राजनीति स्थायित्व भएन भनेर भन्न सकेन काङ्ग्रेसले।
ल भन्नु त, तपाईँहरूको अहिले ल माहौल छ, रासपाको माहौल छ, तपाईँहरू बहुमत ल्याउनुहुन्छ?
बहुमत त के सर, यही माहौलले देशले जनताले बुझिसकेका छन्। दुई तिहाई ल्याउनु दिनुपर्छ भन्ने जनताको भावना छ। मलाई लाग्छ दुई तिहाई अहिले मैले ठ्याक्कै नभनौँ, मलाई लाग्छ जहाँसम्म दुई तिहाई आउला। बहुमत त यसमा कुनै शङ्कै छैन, फरकै छैन, जनताले बुझिसक्यो। अब नेपालमा राजनीति स्थायित्व हुन एउटा भिजन भएको बाहिर देखेका ती यङहरूले देश सञ्चालन गर्नुपर्छ। यङहरूमा भिजन छ, उनीहरूमा सोच छ, उनीहरूलाई पीडा छ, बाहिर काम गरेको त्यो नेपाल बस्न लायक बनाउनलाई चाहिँ हामीले बहुमत ल्याउनुपर्छ भन्ने जनताहरूले बुझेका छन्। त्यस कारणले यसपालि देशैभरि रासपाको उम्मेदवारहरूले जित्नेछन्, बहुमत आउनेछ। अब 2 हप्ता बाँकी होला हेर्नुहोस्, त्यसपछि नेपालमा देख्छन् अरू पार्टीहरूले नयाँ युग सुरु हुन्छ।
नयाँ युग सुरु भयो,
यसमा फरकै पर्दैन। यो 100 तपाईँ लेखेर राख्नुहोस्, आज मैले बोलेको कुरो रेकर्डमा हुन्छ। त्यसपछि त्यो 2 हप्तापछि पनि हेर्नु राम्रो छ, तपाईँले ठिक भन्नुभएछ भन्छ। यो दृश्य यो मैले देखेको छु, देशैभरिको माहौल जनताले बुझेका छन्, सबैले बुझेका छन्। जहाँ गए किन त भन्दाखेरि त्यो उनीहरूलाई यो वितृष्णा कहाँ गएर पोखौँ, उनीहरूलाई पीडा छ नि त। मेरो छोराछोरी मसँगै बस्न पाएको छैन, संसारैभरि हाम्रा गाउँहरू जहाँ गए आफ्नो छोराछोरीलाई सबैले बाहिर पठाउनु परेको छ। केले गर्दा त? यही नीतिले गर्दा हो नि त।
अनि रासपाले चाहिँ बहुमत ल्याउने बित्तिकै हाम्रा कोही छोराछोरी विदेश जानु पर्दैन?
बाहिर गए, बाहिर त्यो यहीँ बस्न योग्य बनाउने नीति ल्याउँछन्, यहीँ रोजगारीको सिर्जना हुने माध्यम ल्याउँछन् छन् त यहाँ। अनि त्यसपछि यहीँको यहाँ पर्यटन यहाँ अहिले संसारभरिबाट यो देश चाहिँ स्वर्गको भूमि हो भनेर नेपाल घुम्न आउने सङ्ख्याको सङ्ख्या बढी हुन्छ, काम रोजगारी यहीँ सिर्जना हुन्छ। 15,000 रुपियाँ 15,000 मेगावाटको विद्युत उत्पादन हुन्छ, गर्न सक्छ। त्यो क्षमता त्यो गर्न सकिन्छ नि त, उत्पादन हुन सकिने भए त गर्न सकिन्थ्यो नि त। त्यो सबै व्यवस्था, त्यो भिजन नयाँ जेनेरेसनका मान्छेहरूकोमा छ। त्यस कारणले गर्दाखेरि बाहिर गएका युवाहरूलाई त आउँछन् आउँछन्, हामीले त बाहिर बसेका इन्डियनहरूलाई अरू मुल्कलाई पनि लिएर आएर काम गराउनुपर्छ। जनशक्ति जब काम गरिन्छ जनशक्ति युज भयो भने देश धनी हुने हो नि त। भएको जनशक्तिलाई बाहिर पठाउने अनि कहाँबाट काम गर्ने अनि कहाँबाट देश धनी हुन्छ। त्यो भिजन नेपाल अहिले रासोपामा छ। त्यही सोच राखेर घोषणापत्र जारी भएको छ। देश बनाउने हो, देशमा बस्न लायक बनाउने हो, सबै यहाँ बस्ने हो भने सबै जनताले यसपालि घन्टीमा भोट हाल्छ, बालविचार हुन्छ।
भनेपछि तपाईँ अहिले आफ्नो पर्यटन व्यवसाय थाती राखेर रासपालाई देशैभरि जिताउनुपर्छ भन्ने अभियानमा हिँड्नु भएको छ।
यो पर्यटन त चलिरहन्छ, चलिरहने हो, आफ्नो गर्छ। मैले समयअनुसार समय सान्दर्भिक यो बेलामा चाहिँ मैले के भने रासोपाले जित्नुपर्छ, देशले जित्नलाई रासोपाले जित्नुपर्छ, युवाले जित्नलाई रासोपाले जित्नुपर्छ, देश बस्न योग्य हुनलाई रासोपाले जित्नुपर्छ, देशमा सुशासन कायम हुनलाई रासोपाले जित्नुपर्छ, देशमा बेरोजगारी विसङ्गति विकृतिलाई तोड्नलाई रासोपाले जित्नुपर्छ, रोगी निरोगी बनाउनलाई सबलाई रासोपाले जित्नुपर्छ भनेर म रासोपाको वकालत गर्दै जहाँ जान्छु तिमीहरूले यसपालि 30औँ वर्ष हेरिसक्यौ पुरानो पार्टीहरूलाई, अब देशलाई मुहार फेर्नु छ रासोपालाई हेर। तपाईँहरूले हालेको मतले नै हामी हाम्रो सन्ततिहरू यहीँ बस्न सक्ने वातावरण बन्छ, फर्केर आउने वातावरण बन्छ भनेर मैले त्यही वकालत गरेर हिँडेको छु, हिँड्छु।
तपाईँलाई कति तपाईँका समकक्षी एउटा व्यावहारिक प्रश्न सोध्छु है तपाईँलाई, तपाईँका समकक्षी व्यवसायी साथीहरूले के राम सापकोटा बहुआयामिक व्यक्ति भन्थे हिजोसम्म, अचेल तपाईँ रासपामा देखेपछि एक दुईजनाले के भन्छ, बहुत नौटङ्की रहेछ, कहिले के भन्छ कहिले के भन्छ होइन। हिजोसम्म राम सापकोटा व्यवसायी हुँदा पनि ठिक थियो, उसले एउटा नयाँ धार समात्यो, ऊ विश्लेषक हो, ऊ लेखक हो भन्ने हिसाबले उसले जुन पुस्तक निकालेको थियो, अब राम सापकोटा एउटा पुस्तक, यस्तै पुस्तक अरू निकालेर देशको हितमा लाग्छ भन्दै थिए। आज फेरि रासपा गर्दा ती साथीहरूलाई चाहिँ कसरी चित्त बुझाउनुहुन्छ क्या तपाईँले?
सर, मैले त विश्लेषक हो, देशमा भएका विसङ्गति विकृतिहरूलाई कुनै न कुनै माध्यमबाट देखाउने हो, किताब लेखेर सर्वसाधारणमा निकालेँ। अब रासपामा लाएर फेरि त्यो काम रोकिँदैन, त्यो काम त भइरहेको छ। रासपामा अहिले त समय सान्दर्भिकमा लाग्नै पर्ने थियो, चुनावमा त लाग्नै पर्यो, यो जिताउने अभियानमा होमिनै पर्यो। तपाईँलाई देशको माया हुनेले गर्ने त हो नि। मलाई देशको प्रति माया छ, मलाई नेपाली जनताप्रति माया छ, त्यस कारणले म रासपामा लागेको हो। फेरि चुनाव सकिन्छ, म आफ्नो व्यवसाय त म गरिहाल्छु नि। जसले जित्छ जित्छन्, ती सबै हाम्रा संसद हुन्छन्। तर रासपाको नीति, रासपामा लागेका रासपाका नेतृत्व गर्ने माथिल्लो स्तरका श्रद्धेय नेताहरूले विदेशका देखेको छन्, भिजन देखेका छन्, नेपाल बस्न योग्य बनाउन सक्छन् भन्ने त्यो मलाई पूर्ण विश्वास छ। त्यही कारणले नै म आज रासपाको वकालत गर्दै हिँडेको हुँ।
तर सबै विदेशमा बसेकाले पार्टी खोले, देशै विदेशीलाई बुझाउन थाले भन्ने पनि अन्य पार्टीहरूले रासपालाई खण्डन गरिरहेछन् नि, त्यसरी पनि तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
विदेशमा बसेकाले पार्टी नेपालमा
जस्तो रासपा विदेशीको एजेन्ट हो होइन, रासपाले यदि बहुमत पायो भने देशै चाहिँ बेच्न सक्छ, देशै रहँदैन भन्ने पनि टीका टिप्पणी त तपाईँले सोसियल मिडियामा सुन्नु भएको होला।
के भन्ने, उनीहरूलाई एउटा केही एजेन्डा, उनीहरूमा मुद्दा इस्यु नै भएन। अब विदेशमा बसेर आएकोले, देखेर आएकोले चाहिँ सानो राष्ट्रिय पार्टी खोलेर अनि उ गरे हुनाले अब यिनीहरूले देशै कुन चाहिँ आएर यहाँ आएर मैले चाहिँ सञ्चालन गर्ने, आएर चलाउने त नेपाली नै होइन, विदेशीले आएर चलाउने हो न, विदेशीले यो गर उ गर भनेर गर्ने होइन नि, तपाईँलाई थाहा छ नि, हो र होइन नि। त्यस कारण त्यो जे यो के भन्थे यिनीहरूलाई, अब यो भिजन भनौँ कि जे बने जे बोल्दै नि हुन्छ भन्ने यो अहिले चुनावी नारा यिनीहरूले बनाएका हुन्।
यो हामी सबै नयाँ नयाँ भनेर लागिरहँदा हाम्रा पुरानालाई चाहिँ बिर्सन सक्छौँ त? पुराना नेताहरूले नि केही त गरे होला नि। हामी आज युवक भयौँ, यो अवस्थामा छौँ, हिजो हाम्रा बुवा आमाको नि त योगदान त थियो होला नि। यसरी हेर्ने हो भने पुरानो पार्टी नि सबै खराब हो भन्न मिल्छ र?
होइन, मैले त यस्तो हो क्या, गल्ती सबैबाट हुन्छ। हेर्नुहोस्, यिनीहरूले गल्ती गरे तर गल्ती गऱ्यौँ भनेर स्वीकार सुध्रिँदै सुध्रेन क्या। हामी गल्ती सुध्रिँदै सुध्रेन, हामी नमरुन्जेलसम्म हामीले नेतृत्व गर्नुपर्छ भन्ने यिनीहरूको सोच। यो राज्यमा हामी मात्रै बस्नुपर्छ, युवाले मौका पाउनु हुँदैन भन्ने यिनीहरूको सोच। त्यस कारणले गर्दाखेरि यस्ताको पछि लाग्ने भनेको हामी मूर्ख हुनु हो मलाई लाग्छ। उनीहरूमा सबै गल्ती भन्नु पनि केही राम्रो त होला नि, त्यसमा के अब यिनीहरूलाई गाली गर्नुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने तिमीहरूले गर्न सकेनौ, गर्न सक्ने भएको भए यो हालत हुँदैन थियो। त्यस कारणले हामी गर्छौँ, हामीलाई भोट दिनुहोस्, हामी देशमा सबै देशमा हाम्रा सन्ततिहरू बस्न योग्य बनाउँछौँ, देशमा रोजगारी सिर्जना गर्छौँ भनेर लाग्नेहरूकै पछि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। आम नेपालभरि सबै नेपाली जनताले त्यही हिसाबले बुझेका छन्। त्यसरी त्यही हिसाबले बुझेका हुनाले देशैभरि जहाँ गयो रासोपा घन्टी भएको हो। अब यो धेरै दिन छैन, 2 हप्ता हो, तपाईँले देखिहाल्नुहुन्छ। अब तपाईँले कसैले रोकेर रोक्न सकिँदैन। अब जनताको मनस्थिति चेन्ज गर्न सक्दैनन्। यिनीहरूले जे बोले पनि जे गरे पनि यो देशलाई हामी अरूलाई बुझाउने हो भने पनि अब चाहिँ जनताले पत्याउँदैनन्, किनभने देखिसक्यो नि त। अब कति यिनीहरूको कुरो कति सुन्ने, वाक्य भएर देशमा सबै बस्नेहरूले यसपालि घन्टीलाई भोट हाल्छन्, रासोपालाई जिताउँछन्, रासोपाको सरकार आउँछ। त्यसपछि नीति निर्माण, देश सुहाउँदो, सबैलाई बस्न योग्य हुने, सबैको लागि एउटा सिस्टममा जाने, प्रणालीमा जाने नीति नियम बन्छ।
यसको लागि सबैले भोट हालिदिनु पर्यो तपाईँको आग्रह।
यो चाहने हो भनेदेखि तपाईँ एउटा पहुँचको आधारमा काम हुने होइन, तपाईँले पहुँचको आधारमा काम हुने हो र सिस्टममा जाने हो नि त। जोसुकै होस्, तपाईँ सरकारी कार्यालयमा जानुहुन्छ पहुँचको आधारले काम हुने होइन, अस्पतालमा जाँदाखेरि पहुँचको आधारले तपाईँलाई चाहिँ अगाडि ल्याएर उ गर्ने होइन। सिस्टममा, प्रणालीमा जोसुकै हुन्न तिनीहरूले सुविधा पाउनु पर्यो। त्यो सिस्टममा लानलाई रासोपालाई भोट दिनुपर्छ। तपाईँले पहुँचको आधारमा, पैसाको आधारमा तपाईँले राज्यको सुविधा लिने होइन, सिस्टममा जानलाई त्यो गर्नको लागि यसपालि जनताले रासोपालाई भोट हाल्छन्, देशैभरिबाट रासोपाका सांसदहरूलाई जिताउँछन्। अनि त्यसपछि तपाईँ हामी यो देशमा बस्ने देश बन्छ।
देश बन्छ, तपाईँ ढुक्क हुनुहुन्छ?
ढुक्क, म ढुक्क छु, तपाईँ पनि ढुक्क हुनुहुन्छ। सबै जनताले त्यही बुझेका छन्, त्यही देखेर नै रासोपा मय देश बनेको छ, बन्छ, अब नेपाल बन्छ, ढुक्क हुनुहोस्। त्यही भएर नै यो चाहिँ 84मा हुने चुनाव चाहिँ 82मा भएको हो क्या,
नत्र हुने थिएन नि त, होइन?
यो त के भन्दाखेरि नेपालमा अब चाहिँ भएन होइन यो।
हस्, धन्यवाद।
धन्यवाद, thank you हजुर।